नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। यो कार्यक्रममा हामी स्वस्थ रहने तरिका, विभिन्न रोगको घरेलु उपचार विधि र आयुर्वेदको महत्त्वको बारेमा विज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। तपाईँका स्वास्थ्य सम्बन्धी प्रश्न पनि समेट्ने हुँदा तपाईँका स्वास्थ्य समस्या छन् भने हामीलाई फोनबाट सोध्न सक्नुहुनेछ। यो कार्यक्रम लकडाउनभरि दैनिक र जनजीवन सामान्य भएपछि यसै समयमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। आजको कार्यक्रममा हामीसँग जिल्लाकै एकदमै सुपरिचित व्यक्तित्व तामाकोशी अस्पतालका निर्देशक डाक्टर सुमन कर्मचारी हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, हजुरको रामेछापमा सेवा अवधि र रामेछापमा यति लामो समयसम्म बस्नुको प्रेरणा स्रोत चाहिँ के हो?
अब यो अलि गाह्रो प्रश्न हो। यो मान्छेको जीवन हो। जीवन कसरी बिताउन भनेर प्रारब्धमा छ त्यसै गरी बिताउने हो भन्नेमा मेरो विश्वास छ। तर सोधिहाल्नुभयो, आजभन्दा 31 वर्ष पहिले म मेरै गाउँको हेल्थ पोस्टमा हेल्थ असिस्टेन्ट भएर आएको थिएँ। 2 वर्ष 3 वर्ष जति काम गरेँ। त्यसपछि पढ्न गएँ, एमबिबिएस पढ्न गएँ। एमबिबिएस महाराजगञ्जमा सुरु गर्दा गर्दै जगदीश घिमिरेसँग मेरो 2046 सालमा भेट भएको थियो। त्यो म हेल्थ पोस्टमा हुँदाहुँदै उहाँ बौद्धल आउनु साथ गाउँ घुम्न आउनु भएको छ र सोध्नु भएको छ यहाँ टाठो मान्छे को छ भनेर। कसैले गाउँले देखाइदिए त्यहाँ छ एउटा केटो, त्योसँग गएर भेट्नुहोस् भनेर। अनि जगदीश घिमिरेलाई पहिलो मैले देखेको त्यहाँनिर हो र उहाँसँग 1-2 घन्टा कुरा भयो, खाजासाजा चियासँग खाइयो। त्यसपछि बेला बेला भेट भयो। त्यो एक किसिमको नितान्त विशुद्ध राजनीतिक कुरा थियो। तर उहाँले चाहिँ के पो भन्नुहुन्थ्यो भने त्यो बेलामा पनि राजनीतिक भेटघाट जस्तो थियो। तर उहाँले त्यो बेला नि के भन्नुहुन्थ्यो भने राजनीति भनेको समाजसेवा हो, त्यसले गर्दाखेरि सामाजिक काम गरेपछि राजनीति गर्ने तुष्टि पुरा हुन्छ भने जस्तो भावमा उहाँले कुरा गर्नुहुन्थ्यो। त्यति भयो। बेचबिचमा खालि त्यस्तै खालको भेटघाट मात्रै भयो, राजनीतिक भेटघाट जस्तो मात्रै भयो। राजनीतिक भेटघाटकै क्रममा नै भेट हुन्थ्यो उहाँसँग। तर जब मैले पढ्न लागेँ 49 साल, 2049 साल जस्तो लाग्छ, त्यो पढ्न मैले सुरु गरेपछि मैले पढेको 7-8 महिना जति भएपछि म महाराजगञ्जको होस्टेलमा टेलिफोन आयो जगदीश घिमिरेको। उहाँले के भन्नुभयो भने तिमीले पढ्न लाग्यो भने मैले सुने, अब तिम्रो भ्याकेसन हुन्छ, विद्यार्थी बेलामा तिमीले मलाई सहायता गर्नुपर्ने भयो, विद्यार्थी बेला अलिअलि पैसा पनि चाहिन्छ, म पैसा पनि दिन्छु, रामेछापमा गएर काम गर्नु पर्यो भन्नुभयो। त्यो बेला मन्थलीमा 500 देखि 1000 जनसङ्ख्या पनि थिएन होला, जम्मै फुसको घर थियो होइन। अनि भर्खर यो चाहिँ सदरमुकाम सरेको थियो, खानेपानी बत्ती सत्ती के त्यस्तो केही पनि थिएन, लथालिङ्गै थियो भनौँ न, त्यो अवस्था थियो, बाटो थिएन। अनि आएर हामीले चाहिँ गाउँमा धेरै काम थियो यो तामाकोशी सेवा समितिको। गाउँको चाहिँ झन्डै 120-30वटा महिला समूहहरूमा स्वास्थ्यको, प्रजनन स्वास्थ्यको खास गरी र बचतको कार्यक्रमहरू थियो। अनि त्यो ठाउँमा चाहिँ हाम्रो थुप्रो ग्रुप अनमीहरू हुन्थ्यो, अनमी स्वास्थ्यकर्मीहरू, र उनीहरू चाहिँ गएर त्यहाँ डिपो सुईहरू लाउने, कन्डम वितरण गर्ने, पिल्स वितरण गर्ने, गर्भवती जाँच गर्ने, त्यसपछि जुकाका औषधिहरू खुवाउने, त्यसपछि उहाँहरूलाई यो चाहिँ बचत गर्न सिकाउने, बचत गर्ने र उहाँहरूलाई ऋणको उपलब्ध गराउने, यस्तो कामहरू चाहिँ तामाकोशी सेवा समितिले गरिरहेको थियो। र तपाईँको प्रश्नको उत्तरमा आउँदाखेरि यो एउटा टर्निङ पोइन्ट हो जीवनको। जब मैले जगदीश घिमिरेलाई भेटेँ त्यसपछि यो मलाई आयो। तर यो आउनुको अझ तपाईँले अगाडि कुरा सोध्नुभयो भने चाहिँ मेरो गाउँकै मेरो परिवेशले मलाई सिकाएको हो। यो मेरो गाउँमा मेरो बाआमाको पुर्खाले आफैले इँटा बनाएर आफैले काठ काटेर त्यो स्कुल स्थापना गरेको थियो 2018 सालमा, र हामीलाई यति बाटो बनाएको त्यही स्कुलले हो। र उहाँहरूले एउटा कुरा के चाहिँ हामीलाई दिनुभयो भने सामाजिक काम भनेको ठुलो सानो हुँदैन, जे गरे पनि सामाजिक काम हुन्छ, सामाजिक कुरा गर्नको लागि चाहिँ ठुलो सानो भन्ने चाहिँ केही पनि रहँदैन भन्ने उहाँहरूले त्यही बेला हाम्रो दिमागभित्र हालिदिनु भएको थियो। स्कुल चलाउने स्कुलको पैसा हुन्थेन, त्यो बेला नाटक हुन्थ्यो 8-10 दिन त्यहाँ कृष्णाष्टमीको टाइममा एउटा हल बनाएको थियो नाटक गर्ने, त्यहाँ पैसा जम्मा हुन्थ्यो, पैसा जम्मा गरेर स्कुलमा पढाउने टिचरलाई पैसा दिन्थ्यो। त्यहाँ हरेक दिन एक एक मुठी चामल हरेक आफ्नो चाहिँ त्यो छाकको दिन बेलामा आफूलाई हालेको चामलबाट एक मुठी झिकेर स्कुलको लागि भनेर राख्नु पर्थ्यो त्यहाँको हरेक परिवारले, र त्यो चामल बेचेर अनि स्कुलको टिचरहरूलाई त्यहाँ पैसा दिने गर्दथ्यो। हामी देउसी खेल्दाखेरि आफ्नो लागि खेल्दैन थियौँ, हामी देउसी खेल्दा केटाकेटीमै 7-8 क्लास पढ्दा नै मलाई सम्झना छ, हामी देउसी 3 दिन खेल्थ्यौँ। तर त्यो पैसा जम्मा गरेर हामी के गर्थ्यौँ भनेदेखि स्कुलको कुन भित्तामा लिउन छैन त्यो लिउन लाउँथ्यौँ, कुन स्कुल कक्षामा बेन्च टेबल छैन त्यो बेन्च टेबल गर्थ्यौँ। अनि हाम्रो क्लासको मोनिटर हुन्थ्यो, अनि त्यो नेता हुन्थ्यो त्यो, अनि त्यसले घैँटो किन्ने र कुचो किन्ने 25-25 पैसा उठाउँथ्यो। अनि त्यो उठाएर के गर्थ्यो भनेदेखि अनि घैँटो कुचो किन्थ्यो र त्यसले पालो लगाइदिन्थ्यो। पानी लिन 5 मिनट पर जानु पर्थ्यो। तर हाम्रो क्लासमा कहिले पनि पानी टुट्दैन थियो। दिनै पछि स्कुल चल्नुभन्दा पहिले पालो भएकोले त्यो घैँटोमा, माटो घैँटोमा पानी बोकेर आउनु पर्थ्यो। कुचोको स्याहार गर्नु पर्थ्यो। हरेक दिन शुक्रबारको दिन सबैले मिलेर आफ्नो कोठा लिप्नु पर्थ्यो। त्यो बेलामा काठको बेन्च थिएन, इँटाको गारो लगाएर काठमाथि राखेको बेन्चहरू थियो, त्यहाँ लिप्नु पर्थ्यो। शुक्रबार शुक्रबार हामी हाम्रो क्लास कोठा पनि लिप्थ्यौँ, हाम्रो त्यो बेन्चहरूलाई, डेस्कहरूलाई पनि हामीले लिप्थ्यौँ। र त्यसो गरिकन एउटा यस्तो खालको संस्कारको विकास भयो त्यो सुरुको दिनदेखि कि हामीलाई सकेसम्म अर्काको भर चाहिँ नपर्ने होला भन्ने खालको ऊ चाहिँ त्यो बेलामा नै हामीले बनाइदिएको। त्यसरी मलाई के लाग्दछ भनेदेखि चाहिँ मलाई यसरी काम गर्न जाँगर आउने अथवा यो काम गर्न मन लाग्ने गाउँमा आएर भनेको चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि मान्छेले आफ्नो धरातल, आफ्नो जमिन बिर्स्यो भने त्यसले आफूलाई बिर्स्यो। मान्छेले आफ्नो धरातल बिर्सिनुहुन्न हो। यो ऊबाट आएको हुनाले, यो स्कुलिङबाट आएको हुनाले यो चाहिँ सबै मेरो प्रेरणाको स्रोत हो। म रामेछापमा बसेर काम गर्नुपर्छ भन्ने।
हजुर डाक्टर साहब, जब 31 वर्ष पहिले र अहिलेलाई तुलना गरेर हेर्दाखेरि स्वास्थ्य, सरसफाइ यावत कुरामा के केमा सुधार देख्नुहुन्छ, राम्रो पक्ष र नराम्रो पक्षहरू के के देख्नुभयो?
राम्रो पक्षहरू धेरै छ। राम्रो पक्षहरू धेरै के छ भनेदेखि तपाईँको मैले अनुमान गर्न सक्दिनथेँ। जुन बेला म 3.5 दिन हिँडेर आइएससी पढ्नको लागि, आइएससी पनि पढेँ मैले, त्यसपछि म एक वर्ष मास्टर पनि हुन आएँ स्कुलमा विज्ञान पढाउनलाई। जुन दिन म आइएससी पढ्न भनेर त्रिचन्द्र कलेज गएको थिएँ त्यो बेला म मेरो घरबाट 3.5 दिन हिँडेर काठमाडौँ पुग्थेँ। अहिले तपाईँको मन्थली आइपुग्नलाई 3 घन्टा, मेरो घर पुग्नलाई 5 घन्टा 6 घन्टामा अहिले पुगिन्छ। भनेपछि त्यो मैले सपना पनि चिताएको थिएन कि म त्यो बेला हिँडेको बेलामा यो ठाउँमा पनि कुनै दिन मोटर आउँछ भनेर। मैले धुलीखेलमा गएर मोटर चढेको। यसैबाट तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि कति विकास भएको छ। त्यसपछि आएर तपाईँले स्वास्थ्यकै चाहिँ कुरा गर्नुभयो भनेदेखि मेरो गाउँमा सानो एउटा हेल्थ पोस्ट थियो। त्यो हेल्थ पोस्टमा मान्छेहरू 7 घन्टा, 8 घन्टा, 9 घन्टा, 10 घन्टा हिँडेर उपचार गर्न आउनु पर्थ्यो। मैले काम गरेको 45-40 सालको कुरा गर्नुभयो भने पनि त्यो बेलामा त्यहाँ 7देखि 8 घन्टा हिँडेर डोकोमा बोकाएर मान्छेहरू उपचार गर्न आउँथ्यो। तर अहिले तपाईँले हेर्नुभयो भने एक एक घन्टाको फरकमा हेल्थ पोस्ट छ, एक एक घन्टाको फरकमा तपाईँले स्वास्थ्यकर्मी भेट्न सक्नुहुन्छ, औषधि पसल गाउँ गाउँमा तपाईँले भेट्न सक्नुहुन्छ। अझ स्कुलको कुरा गर्नुहोस्, हरेक वडामा 15 जना मात्रै विद्यार्थी किन नपढेको होस्, हरेक विद्यार्थी, अहिले त टोल भन्नु पर्यो, वडा पनि होइन, पहिलेको वडामा 15 जना मात्रै विद्यार्थी किन नहोस्, त्यहाँ स्कुल छ, त्यहाँ चाहिँ शिक्षकहरू छन्, त्यहाँ सबै कुराको सामग्रीहरू पुगेको छ। तपाईँको शिक्षाको कुरा भयो। बिजुलीको कुरा गर्नुभयो भने अहिले सबै घर घरमा बिजुली पुगेको छ, सबै कुरा छ। सडकको घर घरमै पुगेको छ भने पनि तपाईँले भयो। खानेपानीको हुनेसम्म तपाईँले धेरै करोड रुपियाँ खर्च गरेर भने पनि घर घरमा अहिले खानेपानी पुगेको छ। भनेपछि विकास एकदम राम्रोसँग भएको छ। तर यो विकासलाई हामीले जोगाउन सकेका छैनौँ र हामी परनिर्भर भएका छौँ। हाम्रो मानसिकता यति दरिद्र छ कि अघि मैले भनेको जस्तो जो त्यो मैले तपाईँले म आफै पानी बोकेर खान्थेँ भन्दाखेरि अहिले हाम्रो भाइहरूलाई अनौठो हुन्छ। म आफै मेरो स्कुलको लिप्थेँ भन्दाखेरि अहिले अनौठो लाग्छ। अनि हाम्रो गाउँलेहरूले आफैले स्कुल बनाएको कानमा बोकेर भनेर भन्दा अनौठो लाग्छ। अहिले तपाईँले समाचारमा सुन्नुहुन्छ, फलाना बाटो बनाउँदा यति भ्रष्टाचार भयो अरे, फलाना स्कुल बनाउँदा यति भ्रष्टाचार भयो अरे, फलाना स्कुलको विद्यार्थीले टिचर कुट्यो अरे, के कारणले भन्दाखेरि उसलाई चाहिँ बास्केटबल खेल्नलाई बास्केटबलको कोर्ट भएन अरे। यो चाहिँ के हो भने मानसिक दरिद्रता भन्छु मैले यसलाई। सबैभन्दा अब सुधार गर्ने कुरा तपाईँले सोध्नु भएको छ। सुधार गर्नुपर्ने कुरा के हो भने हामीले हाम्रो मानसिकतालाई फरक गर्नु पर्यो, फरक किसिमले हेर्नु पर्यो। हामीले जति सारा चिजहरू बनाउँछौँ यो समाजमा, त्यो बनाएको समाजमा बनाएको चिजहरू जम्मै हाम्रो करको पैसाले भएको, यो त्यसै भएको होइन। हामीले पसिना बगाएका छौँ र त्यही फर्केर आएर हाम्रो स्कुल बनेको, त्यही फर्केर आएर हाम्रो अस्पताल बनेको र त्यही फर्केर आएर हाम्रो सडक बनेको, त्यो हाम्रो सम्पत्ति हो, त्यसलाई हामीले जोगाउनुपर्छ। अनि भ्रष्टाचारको कुरा कहाँबाट आउँछ? मेरै रगत पसिनाले आएको पैसा त्यो हो भने, मेरै रगत पसिना त्यहाँ खर्च भइरहेको छ भने, म जस्ताको खर्च भइरहेको छ भने मैले त्यसलाई जोगाउनु पर्दैन। अनि मानसिकताको तपाईँले कुरा गर्नुभयो भने हामी धेरै दरिद्र, हामी ठ्याक्कै उल्टो। त्यो बेलामा म 10 वर्षको उमेरमा हुँदाखेरि म पानी बोकेर खान्थेँ भने अहिले धारा बनाएको जुन स्कुलमा आएको पानी छ त्यो धाराको टुटीमा बिगार्छु। म कहाँ आइपुगेको छु? हाम्रो मानसिकता के हो? त्यसैले हामी मानसिक रूपमा त्यो बेलामा र भन्दा अहिले यति दरिद्र भएका छौँ। त्यो बेलामा काँधमा बोकेर, काँधमा चाहिँ काठ ढुङ्गा बोकेर अधिकांश गाउँहरूमा सबै अभिभावकहरूले स्कुल बनाएका थिए। अहिले त्यो बनाएको स्कुलमा भ्रष्टाचार हुन्छ। अहिले त्यो कसले मिलाएर खान्छन्, त्यो मिलाएर खान्छन्। पहिले सडक मान्छेले आफैले बनाउँथ्यो वर्षमा एकचोटि। मलाई थाहा छ, म पनि कोदालो बोकेर गएको छु बाको पछि पछि 5 वर्षको उमेर हुँदाखेरि कि आफ्नो गाउँको बाटो, घोडेटो बाटो वर्षमा एकचोटि हामीले त्यसलाई चाहिँ मर्मत गर्नु पर्थ्यो। मान्छेहरूले मर्मत गर्थे त्यो बेलामा वर्षेनी। तर अहिले आफ्नो घरको अगाडिको बाटोमा खाल्टो परिरहेछ भने एउटा ढुङ्गा कसैले हाल्नेवाला छैन, एउटा चपरा कसैले हाल्नेवाला छैन, त्यो मोटर त्यसै गरी नै हिँड्छ, कसैले त्यहाँ एउटा ढुङ्गा पल्टाउनेवाला छैन। भनेपछि मानसिक रूपमा हामी यति जङ्गली भएका छौँ अहिले, यति जङ्गली भएका छौँ, यति व्यक्तिवादी भएका छौँ। हामीलाई अहिले हामीले गरेको कर्मले चाहिँ के भनेदेखि हामीले आफ्नै मासु लुसेर खाएका छौँ, हामीले आफै दुःख गरेका छौँ कर तिर्नलाई, तर त्यसको हामी संरक्षण गर्दैनौँ, हामी सुविधाभोगी भएका छौँ। त्यसले गर्दाखेरि अहिले सुधार्नुपर्ने कुरा के छ भने हाम्रो मानसिकता 180 डिग्री पुरै टर्न गर्नुपर्छ, यसलाई एकदम फर्काउनुपर्छ, त्यो पुरानो कुरामा लगेर फर्काउनुपर्छ। अघि हामीले पूर्वीय दर्शनको कुरा गरेको जस्तै कुरा हो, यो पुरानो ठाउँमा लगेर फर्काउनुपर्छ, जहाँ चाहिँ के भने आफ्नो समाजको आफैले माया गर्ने, आफ्नो गाउँको टोलको आफैले माया गर्ने, आफ्नो गाउँको टोलको सार्वजनिक सम्पत्तिहरू आफैले जोगाउने, कोही सार्वजनिक सम्पत्तिहरू बनाउन आएर त्यहाँ चाहिँ तलमाथि हुन्छ भने त्यसमा खबरदारी गर्ने, सकिन्छ आफैले बनाउने, नबिगार्ने, त्यसको संरक्षण गर्ने, त्यो हाम्रो सम्पत्ति हो। यो मानसिकताको चाहिँ एकदम कमी छ। यसलाई हामीले एकदम अर्कै किसिमले यसलाई हेर्न सकेनौँ भने, यसलाई सुधार गर्न सकेनौँ भने, र हामीले आफू त बाँच्नुपर्छ, आफू त बाँच्नै पर्छ, आफू सँगसँगै अर्को मान्छेलाई हेर्न सकिन्छ कि सकिँदैन। हाम्रो मानसिकता कहाँ छ भने हामीलाई आफूलाई भएपछि पुग्यो भन्ने छ। अहिले आफूलाई भएपछि सबै पुग्यो, आफूलाई हुने रहेछ भने चाहियो, आफूलाई हुने रहेछ भने केही पनि चाहिँदैन। तर त्यसले अरूलाई फाइदा गर्छ कि गर्दैन, अरूलाई फाइदा गरेछ भने त्यो राख्नुपर्छ भन्ने मानसिकता पनि अहिले हाम्रो छैन। त्यसैले यो अलिक सुन्दरी तितो लाग्छ, सायद मैले पनि सबै कुरा पुरा गर्न सक्दिनँ होला, तर मेरो सुझाव माग्नु भएको हुनाले यो मेरो सुझाव हो। हामीले हाम्रो समाजलाई सुधार्नुपर्ने कुरा हो कि हामीले अब बाँच्ने तरिका, सोच्ने तरिकालाई हामीले अलिकति बदल्नुपर्छ। हुनेहरूले नहुनेहरूलाई अलिकति सहायता गर्नुपर्छ, नहुनेहरूलाई माया गर्नुपर्छ, आफूभन्दा कमजोर वर्गलाई हामीले माया गर्नुपर्छ र केही गर्नुपर्छ, उसको लागि दिनुपर्छ भन्ने कुरा चाहिँ हामी हरेक मान्छेले सोच्न सक्यौँ भनेदेखि अहिलेको जो विकास छ यसले फेरि अहिलेको विकास 10 छ भने यति मात्रै हाम्रो चाहिँ मानसिकता परिवर्तन भयो भने हामी 90मा पुग्छौँ।
हजुर डाक्टर साहब, यो भ्रष्टाचार लगायतका यो त एक किसिमको विकृति हो। यो विकृतिमा चाहिँ हाम्रो शिक्षा पद्धति, हाम्रो संस्कार जुन पाप छैन, धर्म छैन, जे छ भौतिकता मात्रै छ, जे गर्दा पनि पाप भनेकै अब पुलिसले समात्यो भने त्यो मात्रै कारबाही हो। यस्तो खालको जुन हाम्रो शिक्षा पद्धतिमा नैतिक शिक्षाको कुराहरू छ, योहरू चाहिँ पहिले र अहिलेमा के फरक छ र यो कुराहरूले चाहिँ भ्रष्टाचार लगायतका, बलात्कार लगायतका यस्तो विकृतिहरूमा चाहिँ कतिको प्रभाव पार्छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो। अघि मैले एक ठाउँमा तपाईँलाई पूर्वीय दर्शन भनेको थिएँ, हो यो पूर्वीय दर्शन सायद त्यो बेलामा जुन बेलामा हाम्रो पुर्खाहरूले गर्थे उनीहरू पूर्वीय दर्शनबाट गाइडेड थिए। पूर्वीय दर्शनको गाइडेडमा के थियो भनेदेखि तपाईँको असल काम गर्यो भने धर्म, खराब काम गर्यो भने पाप, यति त थियो। तपाईँले भगवान् मान्नु पर्दैन, तपाईँलाई ढुङ्गा पूजा गर्नु पर्दैन, तपाईँले धर्मको कुरा गर्नु पर्दैन। मानवता भनेकै धर्म हो, मान्छेलाई मान्छेलाई माया गर्ने भनेकै धर्म हो, त्यहीँबाट धर्म सुरु हुन्छ। तर अहिले कस्तो भएर आयो भने तपाईँले सबै कुरा भनिसक्नुभयो, बेली विस्तार लगाइसक्नुभयो अघि के के हाम्रो विकृति छ भनेर। यो सबै विकृतिको पहिलो उपक्ष के हो भने तपाईँले नै उत्तर दिइसक्नु भएको छ, हामी भौतिकवादी भएर हो। हामीलाई सुख चाहिएको छ, हामीलाई विलासिता चाहिएको छ, हामीलाई भए पनि नभए पनि अर्काको अनुकरण गर्नुपर्नेछ, भए पनि नभए पनि देखाउनु पर्नेछ। हेर्नु न, तपाईँले तपाईँको घरमै, तपाईँ गाउँमै, तपाईँको सहरमै तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको सबभन्दा ठुलो घर हुने, चिटिक्क परेको घर हुने सबभन्दा ठुलो मान्छे, सबभन्दा राम्रो गाडी चढ्ने, चिटिक्क परेको गाडी चढ्ने समाजको सबभन्दा ठुलो मान्छे। हाम्रो जो त्यो तपाईँको उ गर्ने मान्छेलाई रेटिङ गर्ने, मान्छेको असल हुने रेटिङ गर्ने जुन एउटा मापदण्ड छ, त्यो मापदण्ड नै गलत छ। त्यो मापदण्डले के दिएको भने हामीलाई मान्छेलाई चिथोरेर भए पनि, मान्छेलाई निचोरेर भए पनि, मान्छेलाई खाएर भए पनि, भ्रष्टाचार गरेर भए पनि त्यो ठाउँमा चाहिँ पुग, तिमी चिल्लो गाडी, चिल्लो सडकमा, चिल्लो घरमा बस्ने हौ।
भन्ने मापदण्ड हाम्रो समाजले अहिले आएर बनाइदियो। त्यो चाहिँ अहिले हाम्रो विकास सँगसँगै बितेको विकृति हो भन्छु मैले। र पूर्वीय दर्शनमा जो हाम्रो थियो, धेरै मान्छेहरूले ढुङ्गा पूजा गर्दैनथे, धेरै मान्छेहरूले मूर्ति पूजा गर्दैनथे, धेरै मान्छेहरू मन्दिर पनि जाँदैनथे। म पनि मन्दिर जान्न। मैले पशुपति तपाईँले गएको सोध्नु हो भने वर्षमा एकचोटि पनि पशुपति जान्न। तर मेरो मनभित्र पशुपति छ, मेरो मनभित्र गुहेश्वरी छ, मेरो मनभित्र के छ भने मैले मान्छेलाई अलिकति सहायता चाहिँ गर्नुपर्छ है भन्ने, त्यही त हो नि धर्म भनेको। उदाहरणको लागि मात्रै भनेको के भने हामीले हाम्रो पूर्वीय दर्शनबाट त निश्रित छ पाप र धर्मको कुरा, नैतिकताको कुरा, इमान्दारिताको कुरा। हामीले पूर्वजन्मको कुरा गर्छौँ क्या, धेरै मान्छेले पत्याउनुहुन्न, तर पत्याए पनि नपत्याए पनि पूर्वजन्म छ भनेर पत्याएपछि त मान्छे अलिकति हच्क्यो नि त, होइन? मैले पूर्वजन्ममा जाँदा अर्को जन्ममा जानु पऱ्यो भनेदेखि चाहिँ मैले त दुःख पाउने रहेछु, ओहो यो जन्ममा मैले पाप गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन मान्छेलाई भन्ने जो थियो त्यो चाहिँ ह्रास भएको छ। तपाईँले नैतिक शिक्षा भयो, स्कुलमै पनि तपाईँले हेर्नुहोस् न, स्कुलको तपाईँले म पढ्दाको बेला र अहिलेको हेर्नुभयो भनेदेखि त आकाश जमिनको फरक छ।
पाठ्यक्रम नै परिवर्तन छ। भगवान नभनौँ, हाम्रो शास्त्रहरूको एकदमै राम्रो राम्रो कथाहरू पढ्न पाइन्थ्यो होइन।
हो हो
अब गीताकै अथवा कुनै मैले ठ्याक्कै आएन, तर भगवान्का त्यो धर्मका किताबहरूको कथाहरू एकदमै त्यसले ओजपूर्ण कथाहरू थियो।
हो
त्यसको ठाउँमा अहिले परिवर्तन भएर एकदमै कमसल खालको कथा, जसले कुनै ज्ञानै दिने, मनोरञ्जन मात्रै दिने खालको कथाहरू त्यो राखेको देखिन्छ।
हो हो
यसले त उसलाई मनोरञ्जन मात्रै भयो, ज्ञान त भएन।
हो हो
हो, यो कुराहरूले गर्दा पनि यस्तो विकृतिहरू चाहिँ फैलेको हो कि भन्ने मेरो एउटा अनुमान हो।
एक अनुमान होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो, तपाईँकोमा म 100% समर्थन गर्दछु। किनभनेदेखि नि संस्कृत शिक्षाको विरोध भयो। संस्कृत यो संसारको सबैभन्दा उत्कृष्ट भाषा हो र संस्कृतमा भएको हाम्रो जति वेदहरू छन्, पुराणहरू छन्, रामायण छ, महाभारत छ, आयुर्वेदको कुरा छ, यो सबै यो संसारको सबैभन्दा उत्कृष्ट साहित्य हो, हाम्रो सिर्जना हो यो हाम्रो।
आयुर्वेदकै कुरा छ एकदमै।
र संस्कृतलाई हामीले विरोध गरेर खतम त गऱ्यौँ। मैले के भन्नु खोजेको भने मैले पढेको कुरा गर्दैछु। 6-7 क्लास पढ्दाखेरि मैले संस्कृत पढेको, त्यहाँ मैले पढेको नीति श्लोक अहिले पनि मलाई कण्ठ छ। सुखार्थी त्यजते विद्याम, विद्यार्थी त्यजते सुखम, सुखार्थी न कुतो विद्या, कुतो विद्यार्थी न सुखम। अहिले पनि मलाई कण्ठ छ।
हो, कति कति हजुर, कति अर्थ राख्छ क्या त्यो एकदमै।
विद्यार्थीले सुख त्याग्नुपर्छ भन्ने कुरा अर्थ राख्छ यसले। तपाईँको दुई लाइन यो भइसकेपछि मलाई जीवनभरि पढ्न मन लाग्छ।
हो,
सुख विद्यार्थी भन्नेसँग सुखै हुँदैन, सुख खोज्ने हो भने विद्यार्थी नै हुन सक्दैन। कति राम्रो छ हेर्नुहोस् त, यो दुईटा सेन्टेन्सले गर्दाखेरि मलाई जीवनभरि यसले पढ्ने प्रेरणा दिन्छ।
एकदमै
हातमा म किताब लिएर हिँड्न चाहन्छु, हातमा भएको किताब पढ्न चाहन्छु, एकछिन म त्यसै खाली बस्न चाहन्न। काम छैन भने मलाई किताब समात्न मन लाग्छ। त्यो मलाई 6 क्लासमा पढेको त्यो नीति श्लोकले मलाई दिएको
हजुर। र यति छोटो श्लोकको रूपमा, यति राम्रो सूत्रको रूपमा, यति ओजपूर्ण कुरा दिने अरू कुनै भाषा छ जस्तो पनि मलाई लाग्दैन।
हो। म त्यही पोइन्टमा आउँदैछु। यो हाम्रो जो भाषा छ, संस्कृत छ, यसलाई हामीले उन्नत गर्नुपर्छ। हाम्रो जो अहिले रामायण, महाभारत, तपाईँको वेदहरू चाहिँ अहिले संसारको विश्वविद्यालयमा पढाइ हुन थालेको छ र यो कृष्ण प्रणामीहरू, त्यसपछि शिव भक्तहरू अहिले अमेरिका, युरोपमा बढ्न थालेको छ। भनिन्छ कि जर्मनमा मात्रै 14वटा युनिभर्सिटी छ अरे संस्कृत पढाउने।
एकदम छ। हजुर हजुर
र त्यहाँ चाहिँ र मैले थाहा पाएको चाहिँ, मैले प्र्याक्टिकल थाहा पाएको कुरा चाहिँ हाम्रो यहाँको तन्त्र मन्त्र जो छ, हाम्रो संस्कृतहरूमा हुने तन्त्र मन्त्र र त्यसबाट मानसिक रोगहरू निको पार्ने हो। त्यहाँको साइकोलोजिस्ट र साइकियाट्रिस्टहरू आएर अहिले हाम्रो भक्तपुरमा वर्षौँ बसेर भक्तपुरमा आएर सिक्छन्, हाम्रो गाउँमा आएर सिक्छन्। भनेपछि हामीले के गर्यौँ भने हाम्रो जुन पुरानो जुन हाम्रो सभ्यता छ, पुरानो हाम्रो एउटा ठुलो एउटा सम्पत्ति छ, अनि त्यो सँगसँगै हाम्रो धर्म छ, नैतिकता छ, इमान्दारिता छ, सबै चिज छ, हाम्रो संस्कृति छ, हाम्रो सभ्यता छ, हामी कसरी बाँच्नुपर्छ त्यसले सिकाएको छ, हामीले कसरी बोल्नुपर्छ त्यसले सिकाएको छ, होइन? हामीले कसरी मान्छेहरूलाई व्यवहार गर्नुपर्छ भनेर त्यसले सिकाएको छ, समाजमा कसरी बस्नुपर्छ भनेर सिकाएको छ। यो सब कुराहरूलाई हाम्रो शिक्षा पद्धतिमा त्यसलाई नल्याएर, त्यसलाई हामीले इन्क्लुड नगरेर, त्यो कुरा हामीले नसिकाएर हामीले चाहिँ अघि तपाईँले भने जस्तो सतही कुराहरू, मनोरञ्जन गर्ने कुराहरू, यो सबैले भौतिकवादी कुरा बढाएको त्यसैले हो। अघि हामीले भौतिकवादको कुरा गऱ्यौँ नि, भौतिकवाद बढाएको त्यसैले हो कि तपाईँले समर्पण, तपाईँले के भने इमान्दारिता हुन अथवा तपाईँले आफ्नो सेक्रिफाइस गर्न क्या, त्याग गर्ने भन्ने कुरा चाहिँ हामीले हाम्रो शिक्षामा सिकाएनौँ क्या, भोग गर्ने कुरा चाहिँ सिकायौँ।
हजुर
हामीले सहायता गर्ने कुरा सिकाएनौँ क्या, कहीँबाट लुट्ने कुरा सिकायौँ हामीले। भने त्यो भोग गर्ने संस्कृतिबाट त्यागको संस्कृति र कहीँबाट लुट्ने कुराबाट दिने संस्कृति। दिनु भन्ने चिज त लिनुभन्दा कति राम्रो आनन्ददायक छ, कति आनन्ददायक छ। तपाईँले मलाई त किन बसिरहेको छ भनेर अघि त सोध्नुभयो, मलाई यसैमा आनन्द छ त्यसैले बसेँ। मलाई तपाईँले काठमाडौँमा अहिले थुनेर राख्नु पऱ्यो, राम्रो कार दिनुभयो भने म 5 दिन पनि बस्न सक्दिनँ। किनभने मलाई मेरो यो कामको जति आनन्द छ, मैले जति आनन्द लिन्छु, हरेक रात राम्रोसँग निदाउँछु नि, म त्यो विलासी जीवनमा बाँच्न सक्दिनँ, त्यो मलाई थाहा छ। त्यसले गर्दाखेरि के भने यो पूर्वीय दर्शनबाट जो मान्छेहरू जसले अलिकति विचार गर्छन्, अधिकांश मान्छेहरू हाम्रो देशमा सबै चिज हराइसकेको होइन, यहाँ पनि धेरै राम्रा राम्रा मान्छेहरू छन्, धेरै त्यागी मान्छेहरू छन्, धेरै समर्पण गर्ने मान्छेहरू छन्, पूर्वीय दर्शनलाई फलो गरेर एकदम राम्रोसँग भनेर हिँड्ने मान्छेहरू छन्, तर उनीहरू ओझेलमा छन् र खराब गर्नेहरू थोरै छन्। हेर्नुहोस्, त्यो पनि भन्छु मैले, खराब गर्ने मान्छेहरू थोरै छन्, यिनीहरूको आवाज ठुलो छ र त्यो खराब गर्नेहरूको आवाजले गर्दाखेरि त्यो असल गर्नेहरूको आवाजलाई दबाएको छ, खराब गर्नेहरूको कर्मले गर्दाखेरि असल गर्ने कर्महरूलाई चाहिँ स्याडोमा राखेको छ, दबाएको छ।
हजुर
तर एक दिन आउँछ, म त आशावादी छु कि तपाईँले अघि भन्नुभयो जस्तै हामी हाम्रो दर्शन, हाम्रो सभ्यतालाई फेरि रिभाइभ गर्न सक्छौँ र हाम्रो यो समाजलाई उन्नत बनाउन सक्छौँ। उहाँहरू चाहिँ एउटा यस्तो खालको मान्छे हो, मैले यिनीहरू चाहिँ के भने मान्छेको अनुहारमा भगवान् हुन् भन्छु यिनीहरूलाई। उनलाई 80 वर्षको अघि मैले भनेको साथी छ, ऊ 15औँपल्ट आइसक्यो यहाँ। उसले हाम्रो नेपालमै पहिलो हो यो, मेरो गाउँको स्कुलमा स्कुलभित्र दाँतको अस्पताल बनाएको छौँ अहिले हामीले। 6-6 महिनामा हरेक विद्यार्थीको हामीले निःशुल्क दाँतको गर्ने। उनले किन यसो भन्यो भने मलाई धेरै कन्भिन्स गरे उनले, के भन्यो भने हामीले विद्यार्थीहरूलाई अहिलेदेखि नै 6 वर्षको उमेरदेखि नै 6-6 महिना दाँतको उपचारमा जानुपर्छ भन्ने सिकाएन भनेदेखि नेपालको मान्छेहरूको दाँतको स्वास्थ्य चाहिँ अब 40 वर्ष पनि निको पार्न, राम्रो पार्न सकिँदैन। त्यसले गर्दा स्कुलबाटै सुरु गर्नुपर्छ यो एजुकेसन र काम भनेर अहिले अस्पताल बनाएको छौँ हामीले। भने त्यो 80 वर्षको जो त्यो 15पल्ट आएको मान्छे हुनुहुन्छ उहाँ, अस्ति चाहिँ यो कोरोनाको टाइममा उहाँ यहीँ हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ म 90 दिन भिसा हालेर बसिदिन्छु भनेर उहाँ हाँस्नुभयो। अब यिनीहरू जान मलाई चाहिँ रोक्यो भने, तर जर्मन सरकारले बोलायो उहाँलाई, अनि उहाँ फर्किनु पर्ने भयो। तर उहाँ 90 दिन बस्नेवाला हुनुहुन्थ्यो, त्यो त्यहाँ चाहिँ सुरु गर्नेवाला हुनुहुन्थ्यो, सुरु हुन लागेछ। उदाहरणको लागि यसरी चाहिँ के भनेदेखि जो उहाँहरू आउनुहुन्छ उहाँहरूले गर्ने मात्रै होइन कि बनाइदिने पनि गर्नुहुन्छ। हाम्रो जस्तै हाम्रो तामाकोशी अस्पतालमा भएको दाँतको जति सेवाहरू छ त्यो सबै जर्मन रोटरी फाउन्डेसनले दिएको पैसाको हो। त्यो हाम्रो इमर्जेन्सीमा भएको जति सामानहरू छ त्यो सबै जर्मन रोटरी फाउन्डेसनको पैसा हो। हाम्रो अनि युकेबाटको भोलिन्टियर्सहरूले पनि गरेको छ। ऱ्यान नेपाल भन्ने एउटा संस्था छ, रुरल एसोसिएसन नेपाल भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ भोलिन्टियरहरू पठाउँछ, विद्यार्थी भोलिन्टियरहरू। त्यो चाहिँ वर्षको 40-50 जना, अहिले पनि मसँग 8-10 जना हुन्थ्यो। एक दुईजनाले त मैले यहाँ पनि ल्याएर इन्टरभ्यू गराएको छु, उहाँले इन्टरभ्यू लिनुभएको छ होइन। त्यो हिन्दीमा बोल्ने हुनुहुन्थ्यो उहाँ चाहिँ, युकेमा पढ्ने तर इन्डियाको मूल भएको। यसरी चाहिँ के भनेदेखि युकेमा त्यस्तो संस्थाहरू छ, युकेको ऱ्यान रुरल एसोसिएसन नेपाल भन्ने संस्था छ। त्यो संस्थाले चाहिँ हामीलाई राम्रो इन्डोस्कोपी मेसिन, राम्रो अल्ट्रासाउन्ड मेसिन र टिएमटी मेसिन दिएको छ। भनेपछि यसरी जुन संस्थाहरू छ, यी संस्थाहरूको सहायताले गर्दाखेरि हामीलाई सामाजिक काम गर्न एकदम सजिलो भएको छ। तामाकोशी सेवा समिति त भइहाल्यो, तामाकोशी पुस्तकालय हाम्रै भित्र छ, तामाकोशी अस्पताल हाम्रै भइहाल्यो, जगत घिमिरे प्रतिष्ठान भन्ने हाम्रो संस्था छ साहित्यको काम गर्ने। म अलिअलि साहित्य पनि लेख्छु, लेखहरू पनि लेख्छु पत्रिकाहरूमा होइन, कान्तिपुरमा कहिलेकाहीँ लेख्छु, दुईवटा मेरो कविता किताबहरू छ भने अलिकति साहित्यमा रुचि पनि छ, लेख विद्यार्थी छु।
हजुर हजुर डाक्टर साहब, यति लामो समय यहाँ बस्दाखेरि कुनै समय चाहिँ यस्तो लागेन? हजुरले पहिले पनि भन्नुभयो म सहरमा बस्यो भने निसासिन्छु भन्ने, तर पनि कहिलेकाहीँ यस्तो त्यस्तो क्षण आयो आएन कि यस्तो उकालो ओह्रालो धुलो मैलो छोडेर सहरमा जाउँ, सँगैका साथीहरू थप अध्ययन गरेर अथवा बाहिर जानुभयो होला?
अमेरिकामा छन्, अहिले पनि छन्, के गर्छस् भनेर सोध्छन् उनीहरूले।
हजुर, त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ छोडौँ जस्तो अथवा सहर पसौँ अथवा विदेश जाउँ त्यस्तो लाग्यो लागेन?
यहाँ मलाई त्यो चाहिँ सपनामा पनि आएन, किन आएन मलाई थाहा छैन। अघि नै मैले भनिसकेँ मेरो पूर्वको मेरो जीवनको कुरा, मलाई कहिल्यै त्योमा पश्चाताप आएन। जति म धेरै हिँडेर म काम गर्थेँ, जस्तै म जिरी पुगेर जिरीबाट हिँडेर बाम्ती पनि गएको छु, प्रीति पनि गएको छु होइन, एक दिन दुई दिन लाग्थ्यो त्यो बेलामा त्यसरी पुग्नलाई। उता म ओखलढुङ्गाको त 45 दिन हिँडेको छु म, 15-15 दिन 45 दिन हिँडेर तपाईँको युटेरस प्रोल्याप्स 452 जना पत्ता लगाएर प्लेन चार्टर गरेर, त्यहाँ मोटर बाटो थिएन रुम्जाटारमा, प्लेन चार्टर गरेर यहाँबाट पिलाटिस पोर्टरमा सामान लगेर काठमाडौँबाट ट्विनेटर चार्टर गरेर एउटा हाम्रो यहाँ स्विसहरूको संस्था थियो, उनले चाहिँ सबै पैसा हालेको हो गरिकन, अनि 45 दिन हिँडेर छानेको त्यो बिरामीहरूको अपरेसन रुम्जाटारमा गरेको। उदाहरणका लागि त्यो गरेको दिन चाहिँ फेरि धेरै मजा लाग्ने, धेरै आनन्द आउने। जुन बेलामा जुन दिन, अहिले त मलाई कस्तो पनि हुन थालेछ भने जुन दिन मैले अलिकति बिरामी हेरेको दिन, अलिकति दुखी जस्तो मान्छेलाई केही सहायता गर्न सकेको दिन छैन, त्यो दिन मलाई त्यति मजा लाग्दैन।
मैले काम सिद्ध्याएको बेलामा। भनेपछि कुनै पनि तपाईँको प्रश्नमा के भने कुनै पनि दिन त्यस्तो आएन कि मैले यो छोड्नुपर्छ, किनभने मेरो डिटर्मिनेसन छ। अहिले पनि म सबैलाई के भन्छु भने अन्तिम एउटा मेरो बाटो छ, मैले यो गर्दै गएर यदि म पेसामा असफल भएँ भने, मलाई कसैले उपचार गर्न आउन छोड्यो भने, मेरो काम भएन भने, मेरो गाउँमा मेरो बाउले दिएको खेत छ, त्यो खेतमा खन्छु, उमार्छु, खान्छु भन्नेसम्म अहिले मेरो मनभित्र छ।
हजुर डाक्टर साहब, यो लामो क्रममा उपचार गर्ने क्रममा, सेवा गर्ने क्रममा चाहिँ यस्तो विशेष अनुभवहरू के छ जसले गर्दा चाहिँ अझै बढी सेवामा आफूलाई प्रेरणा दिइरहन्छ? यस्तो विशेष क्षणहरू, विशेष त्यस्तो सेवामा पनि कुनै त्यस्तो बेला जुन चाहिँ अविस्मरणीय छ, यस्तो केही क्षणहरू?
यस्तो एकदम धेरै छ। हेर्नुहोस्, यो चाहिँ यस्तो घटनाहरू चाहिँ यो पाठेघर झर्नेकै तपाईँलाई मैले भन्छु। यो पाठेघर झर्ने एउटा महिला तपाईँको रुम्जाटारको क्याम्प, रुम्जाटार नजिकैको क्याम्पमा हो। म एकदम सम्झिन्छु त्यो चाहिँ। एकजना विदेशी मेरो जर्मन साथी हुनुहुन्थ्यो, लेडिज डाक्टर साहब, उहाँभित्र बसेर बिरामीहरू जाँच्दै हुनुहुन्थ्यो, म बाहिर बसेर बिरामीलाई सोच्दै थिएँ। उहाँ बिरामी हेरिसकेर फुत्त बाहिर आउनुभयो, सुमन एकछिन आइज भन्यो मलाई। म भित्र गएँ, ऊ रुँदै थियो, ऊ रुए जस्तो थियो उसको अनुहार हेर्दाखेरि। अनि के के बास्ना आएको, के गनाएको जस्तो लाग्थ्यो भित्र पस्दाखेरि। अनि हेर त यहाँ पाठेघरमा चाहिँ त्यो जेलिएको छ, उसको यो पाठेघरभित्र जुन रिङ छ त्यो जेलिएको छ, त्यहाँ मासु नै जस्तो बनिसकेको छ, अनि भित्र कुहिएको जस्तो देखिन्छ, ढुसी परेको जस्तो कुहिएको जस्तो देखिन्छ, अलिक स्मेल पनि छ, गनाएको पनि छ। ल यसलाई के गर्ने भन्यो। अनि मैले यसो हेरेँ, यो त रिङ नै हो, यसलाई निकाल्नुपर्छ भन्ने जस्तो लाग्यो मलाई, निकालौँ र सफा गरौँ भन्ने जस्तो लाग्यो। चट्ट मैले छोएको मात्रै थिएँ, यसबाट यति हुल्लो तपाईँको पिप आयो कि, यस्तो गनाउने पिप आयो कि तपाईँको वालल्ल त्यो पिप आएर चाहिँ हाम्रो अनुहारमा पर्ने गरी त्यो पिप आयो। र मैले त्यो बल्ल बल्ल त्यसलाई झिकेँ, झिकेर त्यसलाई सफा गरेँ। त्यो दिन यस्तो दिन हो मेरो जीवनको। र उसले पनि मलाई भन्यो, मलाई धेरै छोएन त्यस्तो बिरामीहरू मैले पहिले पहिले पनि हेरेको, तर त्यत्तिको चाहिँ देखाएको थिएन, त्यत्तिको चाहिँ अप्ठ्यारो मैले देखाएको थिएन। तर त्यो दिन चाहिँ मलाई पनि धेरै नरमाइलो लाग्यो। तर उसले 3 दिन भात खाएन। उसले पटक पटक दोहोऱ्याएर मलाई के भन्यो भने, म मेरो देशमा वर्षै पछि मेरो चाहिँ गाडी फेर्न चाहन्छु, टेलिभिजन फेर्न चाहन्छु, मेरो घर फेर्न चाहन्छु म 10 वर्षमा, तर संसारको कुनै कुनामा यसरी महिलाहरू बाँचेका हुँदो रहेछन्, यो संसारको मान्छे नै त हो त, उहाँहरू मान्छेको जीवन बाँच्नु भएको छ त भनेर उनले मलाई 3 पल्ट 4 पल्ट 5 पल्ट प्रश्न गर्यो। 3 दिनसम्म उसले राम्रोसँग खाना खाएन। यसरी यस्तो क्षणहरू धेरै छ जसले तपाईँको जीवनलाई के गर्न सक्छ भने युटर्न गर्न सक्छ। तपाईँको जुन भौतिकवादी दुनियाँमा तपाईँ बाँच्नु भएको छ, जुन तपाईँ त्यसमा रमाउनुहुन्छ, त्यसमा के रमाइलो छ, त्यसमा के रमाइलो छ मान्छेलाई? जबकि तपाईँ यसरी यसरी भएको मान्छेहरूलाई जीवन दिन सक्नुहुन्छ भनेदेखि त्यो भौतिकवादी उमा के रमाइलो छ तपाईँलाई? हो, यसरी यस्ता कुराहरू हुन् जसले चाहिँ मान्छेलाई के गर्छ भनेदेखि गचगच्याइरहन्छ काममा। तपाईँले अस्पतालमा आएर भन्छन् क्या मान्छेले, तैँले त मलाई त यो 14 दिनमै ठिक पारिछ, तिम्रो त भगवान् जस्तो, मेरो त कहिले कहीँ जाँदा पनि रोग निको भएको थिएन भन्छन्। कोही ए काठमाडौँ कति अस्पताल घुमिसकेँ, यहाँ आएको तैँले थोरै पैसा निको पारिस् भन्ने मान्छेहरू पनि आउँछन्। अनि मैले भन्नुपर्छ, म त भगवान् होइन, म त मान्छे हो, मेरो धेरै कमजोरीहरू छ। तपाईँलाई यहाँ हेर्नलाई पनि मेरो स्वार्थ छ। के स्वार्थ छ भने तपाईँलाई म हेरिसकेपछि यो त राम्रै डाक्टर रहेछ भनिदियोस् भन्ने स्वार्थ छ। भगवान्मा स्वार्थ हुँदैन। त्यसरी म मान्छे हो, भगवान्सँग स्वार्थ हुँदैन। उसले गर्ने मात्रै हो, उसले दिने मात्रै हो, उसले केही पनि लिँदैन। तर तपाईँसँग मैले केही लिनँ भने पनि अलिकति पैसा अस्पताल लिन्छ, अनि मसँग स्वार्थ छ, मैले गरेको कामले तपाईँलाई चाहिँ फाइदा भइदिएको सुन्न पाए हुन्थ्यो भन्ने स्वार्थ छ। त्यसैले मान्छे भगवान् हुन सक्दैन। तर मान्छेले कर्म गर्न सक्छ, असल कर्म गर्न सक्छ। त्यस्तो असल कर्मले के गर्न सक्छ भने आफ्नो जीवनलाई सार्थकता दिएर बाँच्न सक्छ। त्यो चाहिँ मेरो भोगाइको एउटा सिकाइ हो।
हजुरले यहाँसम्म आएर यति राम्रा कुराहरू गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त श्रोता, आजको कार्यक्रम यति नै। बाँकी नयाँ विषयवस्तु लिएर हामी फेरि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।